स्वागत छ तपाईहरु सबैलाई आजको कार्यक्रममा। मलाई विश्वास छ आजको कार्यक्रमको तपाईले आनन्द उठाउनुहुनेछ। आज हामी स्तुति र आराधनाबारे कुरा गर्नेछौँ, यसको शक्तिको चर्चा गर्नेछौँ। विशेष गरेर म चाहन्छु कि तपाईले बुझ्नुहोस् कि आराधना भनेको आत्मिक संग्राम हो। शैतानलाई हटाउन अरू कुराले हुँदैन, अरू कुनै कुराले भन्दा पनि परमेश्वरको स्तुति र आराधनाले छिटो हुन्छ। आजको शिक्षाको आनन्द उठाउनुहोस्। तपाईको स्तुति गर्छौँ येशू। आज हामी तपाईहरुसित जुन विषयमा कुरा गर्दैछौँ त्यो हो आराधनाले युद्ध जित्न सकिन्छ। तपाई आफ्नो जीवनको आनन्द उठाउन सक्नुहुन्न यदि जहिले पनि तपाई एउटा नजितिने युद्ध लड्दै निराश भइसक्नु भएको छ। कमसे कम युद्धको बाटो त अझै ठिक छैन। दोस्रो कोरिन्थी 10 मा के लेखेको छ भने हाम्रो संग्रामको हतियार घातक छैन, तर परमेश्वरद्वारा यति बलवान बनाएका छन् कि तिनी हामीलाई तान्न सक्छ। त्यसैले हामी आफू युद्धमा परेको देख्न सक्छौँ र हामीसित पनि हतियार छ र तिनीहरू प्राकृतिक हतियार होइन। यदि तिनीहरू घातक हतियार होइन भने पक्कै पनि आत्मिक हतियार हुनुपर्छ। यसको अर्थ यो भयो कि ती कुराले आत्मा परिचालन हुन्छ र आत्माको शासन भनेको हामीले हेर्न नसकिने शासन हो। यदि म लडाईँमा छु र मैले येशूको नाममा प्रार्थना गरेँ भने यसले प्राकृतिक शासनमा केही असर गर्दैन, तर आत्माको शासनमा केही न केही हुन्छ जब मैले यसो गरेँ भने। त्यसपछि आत्माको शासनमा भएको केही कुराले प्राकृतिक शासनमा प्रत्यक्ष असर पुग्न गएको हुन्छ। यदि म लडाईँमा छु भने मैले शैतानलाई हप्काउनै पर्छ र येशूको रगत प्रयोग गर्नुपर्छ र मैले शब्द स्वीकार गर्नुपर्छ, किनभने मलाई यो नै आत्माको शब्द हो। वा मैले आराधना गर्न वा गीत गाउन सुरु गरेँ जुन परमेश्वरको वचनबाट भरिएको छ। त्यो नै संग्राम हो। जब तपाईँ लडाईँमा हुनुहुन्छ र परमेश्वरको स्तुति गर्नुहुन्छ भने त्यो पनि संग्राम हो। जब तपाईँ लडाईँमा हुनुहुन्छ र गीत गाउँदा मानौ कि चिच्याइरहे जस्तो लाग्न थाल्छ भने त्यो संग्राम हो। निराश भएर तपाईँले आफ्नो लडाईँ जित्न सक्नुहुन्न, चिन्तित भएर पनि लडाईँ जित्न सक्नुहुन्न। साँच्चै भन्यो भने कसै कसैलाई आराधना गर्दा चिन्ताको व्यापार गर्न जरुरी छ। त्यति बेला के हुन्छ भने हामीले सारा समय चिन्तित हुँदै आराधनामा बितायौँ वा सारा समय चिन्तित भई परमेश्वरको वचनको ध्यानमा बितायौँ। कोही कोही भन्छन् परमेश्वरको वचनमा कसरी ध्यान गर्ने। यदि तपाईँले चिन्तित कसरी हुने थाहा पाउनु भएको छ भने ध्यान कसरी गर्ने भन्ने पनि थाहा पाउनुहुनेछ। चिन्तामा हुँदा पनि ध्यानमा हुन्छौँ, नकारात्मक कुरामा हुँदा पनि ध्यानमा हुन्छौँ। तपाईँको ध्यान उत्तरमा भन्दा समस्यामा केन्द्रित छ। यदि तपाईँले परमेश्वरको वचन लिनुभयो र यसलाई एक मुद्दा बनाउनु भयो र तपाईँको मनमा केही यस्ता कुरा छ जुन विगतमा परमेश्वरद्वारा तपाईँको लागि गर्नुभएको थियो। धेरैजसो समय आराधना भनेको के हुन्छ भने असल कुरा भन्नु। यो त्यस्तो कथा भन्नु हो जुन परमेश्वरद्वारा पहिले नै गर्नुभएको थियो वा उहाँबाट गर्नुहुन्छ भन्ने आश तपाईँमा छ। त्यसैले तपाईँले दाउदको जीवन कथा पढ्नुभयो भने उहाँ सधैँ लडाईँमा परिरहेको पाउनुहुनेछ, विगतका जितहरूबारे कुरा गरिरहेको पाउनेछौँ। तपाईँहरूमध्ये कतिजनाले जीवनमा कमसेकम एकपटक भए पनि जित हासिल गर्नुभएको छ? दाउद जब गोलियतसित लड्न बाहिर जान चाहन्थे त्यति बेला सबैले त्यसो नगर्न अनुरोध गरे। उहाँले के गर्नुभयो? उहाँले तुरुन्तै कुरा थाल्नुभयो, राक्षसबारे होइन तर सिंहबारे। उहाँले अगाडि मार्नु भएको मान्नुभयो। भजन सङ्ग्रहमा मलाई लाग्छ यो 42 मा हुनुपर्छ, जब दाउदले निराशा अनुभूति गरे आफ्नो समस्याको कारण। साँच्चै भन्ने हो भने तपाईँले शमूएलमा चिन्ह लाउनुहुन्न र भजन सङ्ग्रह 42 मा पनि एकचोटि हेर्नुहोस्। भजन सङ्ग्रह 42 मा दाउद वास्तवमै निराश देखिन्थे। पदहरू 1, जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्छ। उहाँले परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, किन दर्शन दिनुहुन्न भन्नुभएको छ। मेरो प्राण परमेश्वरको निम्ति र जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू मलाई रात दिन भनिरहन्छन्, खोइ तेरो परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरू मलाई सम्झना हुन्छ। म कसरी तिनीहरूको अगुवा भएर परमेश्वरको भवनतर्फ बिस्तारै जान्थे। अब यो विशेष उदाहरण जुन पद 4 मा छ त्यो दाउदको जीवनको मुख्य घटना हो। र जब उहाँले आफ्नो नाउँ सहरतिर फर्काएर ल्याए र उहाँले नाउँको अगाडि नाच्न थाल्नुभयो, परमेश्वरको उपस्थितिमा लीन भएर मानौ कि भर्खरै नयाँ कपडा लाउनु भए जस्तो गरी घुम्दै चक्कर काट्दै उहाँ नाच्नुभयो र स्तुति गर्नुभयो। र सङ्गीत पनि गजबकै थियो र मानिसहरू पनि स्तुति गर्दै थिए र नाउँ सहरमा फर्केर आयो। उहाँको जीवनको प्रमुख घटनाहरू मध्ये एक हो। उहाँले भन्नुभयो, जब मेरा आँसुहरू झरेर अनुहारमा परे, मैले मेरो मन विगतमा जितहरूमा लगाएँ। मैले त्यो सोचे जुन परमेश्वरद्वारा मेरो निम्ति गर्नुभएको थियो। पद 5, हे मेरो प्राण, त किन उदास हुन्छस्? तेरो आशा परमेश्वरमा राख। आमेन। परमेश्वरको आशापूर्वक प्रतीक्षा गर्नुहोस्। त्यसपछि उहाँ त्यहाँ जानुहुनेछ जसको बारेमा तपाईँलाई मनमा केही लागिरहेको थियो। हामीले जीवनको आनन्द उठाउन चाहन्छौँ जुन येशू मरेर हामीलाई दिनुभएको छ, किनभने मलाई विश्वास छ उहाँ यही चाहनुहुन्छ। मलाई लाग्छ कि यो परमेश्वरको इच्छा हो, हामीले प्रत्येक दिन आनन्द मनाउन सकौँ। वास्तवमा हामीले यो सिक्नु पर्नेछ कि समस्या पर्दा पनि जीवनको आनन्द कसरी मनाउने। तपाईँले चिन्ता लिनु पर्दैन। यदि तपाईँ समस्यामा हुनुहुन्छ भने यो परमेश्वरमा चढाउनुहोस् र उहाँमा भरोसा गर्नुहोस्। त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र जीवनको आनन्द मनाउनुहोस्। र यो पनि विश्वास गर्नुहोस् कि तपाईँको समस्यामा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो दिनमा कयौँ पटक स्वस्थ देखिन्छ, विशेष गरेर तब जब चिन्ताले सताउन थाल्छ। आफ्नो मुख खोल्नुहोस् र भन्नुहोस्, परमेश्वर धन्यवाद, तपाईँ मेरो समस्यामा काम गर्दै हुनुहुन्छ। मैले तपाईँहरूको लागि देखाउन खोजेको बुँदा भनेको यो कुरा सिक्नुपर्छ कि अहिले तपाईँ स्वीकार कसरी गर्नुहुन्छ। यो यस्तो हो कि हामीले सधैँ यो आशामा रहन्छौँ कि परमेश्वरले हाम्रो लागि केही गरिदियोस्। र हिब्रू 11:1 लेखिएको छ, अब विश्वास चाहिँ परमेश्वरद्वारा मसित साँच्चै नै यस सिद्धान्तमा काम गर्नुभएको छ। इमान्दारी साथ भन्नुपर्दा हरेक पटक यसतर्फ हेर्न नसक्दा जुन प्राय गर्छु, किनभने यो कुरातर्फ बढी सोच्छौँ, हामी केही देख्दैनौँ र परमेश्वरले केही गर्नु हुँदैन। कतिजनालाई विश्वास छ कि यहाँ प्रलोभन हुन्छ यदि तपाईँले केही देख्नु भएन भने। यदि कुनै कुरा परिवर्तन भइरहेको जस्तो नलागेमा त्यसो भए हामी यो सोच्ने प्रलोभनमा पर्छौँ कि परमेश्वरले केही गरिरहनु भएको छैन। त्यसैले परमेश्वरसित केही माग्नुपर्छ र उहाँ हामीबाट के चाहनुहुन्छ भने उहाँको स्तुति गरून् अनि उहाँ केही गर्नुहुनेछ। साँच्चै भन्यो भने यो एउटा महत्त्वपूर्ण कुरा हो जुन आज म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यस्ता केही कुरा छन् जुन तपाईँको विश्वाससित, तपाईँको बलसित, उत्साहसित, धैर्यसित, तपाईँको जोशसित यदि तपाईँले केही कुरा कहीँ अन्त हेर्नुभयो भने बाँच्न कठिन हुन सक्छ। येशू भन्नुहुन्छ, म छु, म हुनेछु होइन, म छु। जब चेलाहरू डराए उहाँले भन्नुभयो, तिमीहरू किन डरायो? म छु। यदि म यहाँ छु र यहाँ छु भन्नेमा काम गर्दैछु, यदि म यहाँ छु भने म नियन्त्रणमा छु। यो कुरा मर्कुस 4 उल्लेख गरेको छ, जब उहाँले भन्नुभयो अब हामी अर्कोतिर जाउँ र त्यहाँ उति नै खेर के भयो भने जब डुङ्गाहरू चढे ठुलो आँधी चल्यो। के यो कुरा रोचक छैन? जब परमेश्वरद्वारा भविष्यको दिशा देखाउनु भयो, सबैभन्दा पहिले हुरीको सामना गर्नु पर्यो। यो हुरी आँधी बेरीको सङ्केत थियो, त्यसैले यो खराब हुरी थियो। बाइबलमा लेखिएको छ कि उनीहरू डराए किनभने हावा बेगले चल्न थाल्यो र डुङ्गामा पानी भरिन थाल्यो। यसमा लेखेको छ येशू डुङ्गाको छेउमा सुतिरहनु भएको थियो र त्यसैले हुरीमा पनि येशू सुतिरहनु भए झैँ लाग्न सक्छ। यो त परमेश्वर तपाईँ किन केही गर्नुहुन्न, तपाईँ किन केही गर्नुहुन्न, किन केही गर्नुहुन्न, तपाईँले कहिले केही गर्नुहुनेछ? उहाँ यो सुन्न चाहनु भएन। उहाँ त केवल धन्यवाद तपाईँ केही गर्दै हुनुहुन्छ भन्ने मात्र सुन्न चाहनुहुन्छ। येशू सुतिरहनु भएको छ भन्नुको वास्तविक अर्थ भनेको हामीले धेरै जसो उहाँ सुतिरहेको महसुस गर्ने गर्छौँ र त्यसैले थाहा पाउँदैन कि उहाँ के गर्दै हुनुहुन्छ। जब उनीहरूले येशूलाई बिउजाएर सोधे तपाईँ के गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो डराउन छोडिदेऊ, म छु। उहाँले पहिले नै भन्नुभएको थियो हामी अर्कोतिर जाउँ। यदि तपाईँले यो कथा पुरै पढ्नुभयो भने जब तपाईँले पढ्नुहुनेछ अध्याय 5 पद 1 लेखिएको छ उहाँहरू अर्कोतिर पुग्नुभयो। यो मलाई मन पर्यो। यहीँबाट आरम्भ गर्नुहुन्छ भने उहाँ भन्नुहुन्छ अब अर्कोतिर जाउँ। तपाईँले हुरी भेट्टाउनु भयो, येशू सुतिरहनु भयो जस्तो देखिनुहुन्थ्यो, सबै डराए। उहाँले भन्नुभयो सुर्ता नगर, म छु। उनीहरूलाई अर्कोतिर देखाउनु भयो। तपाईँलाई थाहा छ वास्तवमा हामीहरूमध्ये हरेकको लागि एउटा अनुभव हो, हामीले बिचैमा पुगेर यात्रा त्याग्ने वा छोड्ने गर्नु हुँदैन। आरम्भ भनेको के यस्तो कुरा उत्साह र कौतूहलताले भरेको हुनेछ। आरम्भमा सबैले विश्वासपूर्वक यात्रा थाल्छन्। अन्त्य पनि कौतूहलताले भरेको हुन्छ, किनभने तपाईँले त्यो पाउनुहुन्छ जसको पछि लाग्नुभएको थियो। त्यसैले मध्यतिर बढी ध्यान दिनुपर्छ। हामीले मध्यतिर के गर्छौँ त्यसैले अन्त्य निर्धारण गर्दछ। के तपाईँ अहिले लडाइँमा हुनुहुन्छ? यहाँ कतिजना अहिले लडाइँमा हुनुहुन्छ? कतिजनाले भविष्यमा लडाइँको आशा गर्नुभएको छ? म केही महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। हामीले कसरी लडाइँ लड्छौँ त्यसले हाम्रो चरित्र र आत्मिक गम्भीरता प्रष्ट पार्छ। हामीले कसरी लडाइँ लड्छौँ त्यसले अरू कुराबाट भन्दा बढी हाम्रो बारेमा जानकारी दिन्छ। हामी हाम्रा निराशाहरूसित कसरी जुझ्छौँ, कसरी शत्रुसित जुझ्छौँ, हामी पर्खिरहँदा के गर्छौँ? दाउदद्वारा राजा बन्नु अगाडि गोलियतलाई पराजित गर्नु थियो। येशूले भन्नुभयो अर्कोतिर जाउँ र उनीहरूले हुरी भेटे। सायद परमेश्वर तपाईँलाई सेवकाईको लागि केही भन्दै हुनुहुन्थ्यो वा केही बाचा गर्न चाहनुभएको थियो, तपाईँको जीवनको बारे, परिवारको बारे, आर्थिक कुराको बारेमा केही भन्न चाहनुहुन्थ्यो। तपाईँ राजा बन्न चाहनुहुन्छ भने त्यतैतिर जानुपर्छ। तपाईँले जित हासिल गर्नु छ भने गोलियतलाई पराजित गर्नुपर्छ। परमेश्वर हामीलाई सम्भावनाले भरेको धेरै कुराहरू भन्नुहुन्छ। ती सबै कुराहरू सकारात्मक मात्र हुँदैनन्। म के भन्न चाहन्छु भने ती कुराहरू परमेश्वरद्वारा भन्नुभएको कारण मात्र घटित हुँदैनन् कि हामीले पवित्र आत्मासित सहकार्य पनि गर्न जरुरी छ। परमेश्वरद्वारा हाम्रो लागि के भन्नुहुन्छ त्यो हाम्रो लागि इच्छा हो, तर हामी उहाँमा सहयात्री हौँ। हामी सोच्छौँ हामी परमेश्वरलाई पर्खिरहेका छौँ, तर वास्तवमा परमेश्वर हामीलाई पर्खिरहनुहुन्छ। उहाँ हाम्रो प्रतीक्षामा बस्नुहुन्छ। त्यो गर्न जुन उहाँले हामीलाई गर्न लगाउनुहुन्छ वा अरू जुनसुकै कारण भए पनि। म एउटा कुरा यो पनि भन्छु कि गोलियतलाई पराजित गर्न चुप लागेर हुँदैन। पहिलो शमूएल 17। वास्तवमा मसित एउटा सन्देश छ जुन कार्यक्रममा पछि भन्नेछु कि म विश्वास एकै ठाउँमा राख्दैछु। म के देखाउन चाहन्छु भने कसरी दाउदले आफू चुप लाग्दा गोलियतलाई जित्न सक्नु भएन। उहाँले गोलियतलाई पराजित गर्न गोलियतको पराजयको भविष्यवाणी गर्नु पर्यो। तपाईँले आज यही पाउनुहुनेछ। म भन्थेँ उहाँले गोलियतलाई हटाउन गोलियतको पराजयको भविष्यवाणी गर्नु पर्यो। उहाँ हेर्न पर्खिनु भएन र त्यसको प्रतिवेदन दिनुभयो। उहाँ त्यो समयभन्दा अगाडि के हुन्छ भन्ने कुराको भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। केही कुराहरू कठिन नहोस् भनेर बोलावट गर्दै हुनुहुन्थ्यो। तपाईँको परिवारमा एउटा अवस्था छ र चाहनुहुन्न कि त्यो त्यस्तै रहोस् र परिवारमा रहेको अवस्था त्यो जुन परमेश्वरमा विश्वास गर्नुपर्ने कारण हो। र करिब 6 महिनाको लागि म ती कुराहरू कठिन नहोस् भन्ने बोलावट गरिरहेकी थिएँ। म त्यो भन्दै थिएँ कि कसरी यी कुराहरू बदलियोस् भन्ने चाहन्थेँ, किनभने मलाई परमेश्वरको इच्छामा विश्वास थियो। म यो भन्दै पनि थिएँ। रोमी 4:17 लेखिएको छ, हामी त्यो परमेश्वरको सेवामा छौँ। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई अस्तित्वमा ल्याउनुहुन्छ। अर्को कुरा गरौँ। यदि हामी उहाँको सन्तान हो भने बाइबलमा लेखे जस्तै उहाँको अनुसरण गर्नुपर्छ। त्यसपछि हामीले उहाँले गरे जस्तै गर्न सक्नेछौँ। त्यसैले म भन्दैछु, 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 भन्दैछु र मैले जहाज मोडेको पनि देख्न थालिसकेको छु र त्यतैतिरबाट जान लागेको पनि देख्दैछु। तपाईँ चुप लागेर गोलियतलाई पराजित गर्न सक्नुहुन्न। दाउदले के भन्नुभयो जब गोलियतसित जित्नुभयो? पद 43 पलिस्ती गोलियतले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? पलिस्तीहरूले आफ्नो देवताहरूद्वारा दाउदलाई सराप्न लगाए। पलिस्तीहरूले दाउदलाई भने, शैतानले तपाईँलाई भन्ने कुरा पनि यस्तै हुन्छ। मेरो प्रश्न भनेको शैतानलाई तपाईँले के भन्दै हुनुहुन्छ? पलिस्तीहरूले दाउदलाई भने, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनको जनावरहरूलाई खान दिनेछु। दाउदले पलिस्तीहरूलाई जवाफ दिए, त मसँग लड्न तरबार, भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजहरूको परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाममा आएको छु। उहाँ भन्दै हुनुहुन्थ्यो, सुन गोलियत, यो वास्तवमा त र म बीच होइन, परमेश्वरमाथि तैँले हमला गरिस् र म परमेश्वरको नाममा यहाँ आएको छु। आजको दिन, अब यो हेर्नुहोस्, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिनुहुनेछ। म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनको जनावरलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। जब पलिस्तीहरू दाउद भएतिर बढे, यो मलाई विशेष रूपमा मनपर्छ, दाउद त्यससँग लड्न युद्ध रेखातिर कुदे। उहाँ गोलियत देखेर भाग्नु भएन। उहाँले त भन्नुभयो, हेर मलाई थाहा छ यसको अन्त्य के हुनेछ, म तिमीलाई समयभन्दा अगाडि भनिदिन्छु पछि के हुन्छ, त्यसो भए सबै कुरा टुङ्गाइदेऊ। कोही कोही केही थोक कहीँ राख्छन् र लुकाउन खोज्छन् र सबै कुरा बटुलेर कम्मल मुनि राख्दछन् कि यो पनि जरुरी छ। र तपाईँहरू डरबारे बोल्नुहुन्न र मुख पनि खोल्नुहुन्न, तपाईँ पनि अगमवक्ता हुन सक्नुपर्छ। तपाईँलाई विश्वास हुनुपर्छ परमेश्वर अहिले काम गर्दै हुनुहुन्छ र त्यसैले परमेश्वरको परम शक्ति तपाईँसित छ। त्यसैले कुनै थोकबाट भाग्ने होइन, सामना गर्न जरुरी छ। यहाँ एउटा कुरा जरुरी छ। तपाईँ के भन्दै हुनुहुन्छ? यदि कोही आफ्नो भनाइप्रति इमान्दार हुनुहुन्छ भने आफ्नो समस्या के हो भन्ने कुरा तपाईँले जान्नुहुनेछ। तपाईँ निराश हुँदा मुखबाट के निस्कन्छ? क्रोध, डर। ओ, म त साह्रै डराएँ, म त साह्रै डराएँ, ओ परमेश्वर म साह्रै डराएँ। तपाईँ भन्नुहुन्छ, परमेश्वर मलाई डर अनुभूति भइरहेको छ, मैले त्यस्तो गर्नुपर्ने भए म डराइरहनेछु, म त्यही गर्नेछु जुन तपाईँ भन्नुहुन्छ। सबैले नडराउ मात्र भन्छन्, तर डरको अर्थ हो भाग्नु। अझै पनि त्यही गर्नुहोस् जुन परमेश्वर भन्नुहुन्छ। कसै कसैले आज प्रकाश पाएको हुनुपर्छ। म भन्थेँ तपाईँ काम्न सक्नुहुन्छ, तर त्यही गर्नुहोस् जुन परमेश्वरले भन्नुहुनेछ। बाइबलमा लेखेको छैन कि नकाम्नुहोस्, पसिना नबगाउनुहोस्। तपाईँ हतोत्साहित हुँदा मुखबाट के निस्किन्छ? निरुत्साहित हुँदा तपाईँको मुखबाट के निस्किन्छ? मलाई यतातिर अझै समस्या छ। मैले प्रगति धेरै गरेँ, तर एउटा कुरा भन्छु, सबैभन्दा ठुलो प्रलोभन भनेको त्यो हो जुन परीक्षामा बसिरहँदा जति चोट खप्नु परे पनि सही कुरा नभन्नु हो। मैले के भन्ने सुन्नुभयो? सबैभन्दा ठुलो प्रलोभन भनेको त्यो हो जुन हामी परीक्षामा बसिरहँदा चोट खप्नु परे पनि सही कुरा नभन्नु हो। असजिलो हुँदा पनि गुनासो पोख्न नसक्नु हो। दयालु दिन। यानि कि तपाईँले यो नै जिन्दगीमा भएको सबैभन्दा ठुलो चुनौती हो। आमेन। हामीहरू यस्तो सभामा आउँछौँ र परमेश्वरको महिमा होस् र अद्भुत परमेश्वरको सामु सबै समर्पण गर्छौँ। म तपाईँको आराधना गर्छु परमेश्वर, तपाईँ सब थोक हो, मलाई विश्वास छ मेरो जीवनमा जे हुन्छ त्यसको कर्ता तपाईँ हुनुहुन्छ। त्यसपछि हामी विश्राम स्थलमा जान्छौँ। मलाई लाग्दैन कि त्यहाँबाट निस्कन त्यति गाह्रो छ। तपाईँ घर पुग्दा ती थोकहरू पाउनुहुन्न जहाँ पाउने आशा थियो। म यो विश्वास गर्न सक्दिनँ, तपाईँले आफ्नो घरबाट नराम्रो कुरा नाश गरेको छ। म त एक दिन पनि घर बाहिर कतै गए फर्किँदा केही पाइनँ भने। तपाईँलाई थाहा छ प्रभुले मेरो हृदयमा के राखिदिनु भएको छ? कसै कसैले त यो पनि योजना बनाइसक्नु भएको होला कि घर पुग्दा केही थोक भेटेन भने परिवारलाई गाली गर्नेछु र बाहिर रहँदा गर भनेको काम गर्नु भएन पनि त्यसै गर्नुहुनेछ। तपाईँ यसबारे सोच्दै हुनुहुन्छ, म घर पुग्दासम्म यदि भाँडाहरू नमाजेको देखेँ भने, घर पुग्दा सबै कुरा फोहोर देखेँ भने म यसो गर्नेछु, म उसो गर्नेछु, म यसो गर्नेछु। तपाईँ असफलताबाट बच्ने तयारीमा हुनुहुन्छ। तपाईँ कुनै दुःखद घटनाबाट बच्ने नक्सा कोरिरहनु भएको छ। कसरी थाहा पाउनुभयो? किनभने परमेश्वरले मलाई सब थोक देखाउनुहुन्छ।
म प्रार्थना गर्छु परमेश्वर मद्वारा बोलिरहनु भएको छ, यदि यसो होइन भने म चुप लाग्नुपर्छ। तपाईँको मुखबाट के निस्किन्छ जब तपाईँले चाहे जसरी काम हुन सक्दैन? हो, यही कुराहरू महत्त्वपूर्ण छन्। दोस्रो इतिहास 20मा यो लडाईँ तपाईँको होइन, परमेश्वरको हो। आराधनाले लडाईँ जित्न सकिन्छ, हाम्रो प्राकृतिक योजनाले होइन, हाम्रो गजबको विचारले होइन, आराधनाले सकिन्छ। दोस्रो इतिहास 20 पद 1 देखि 4। यसपछि मोआबहरू, अम्मोनहरू र उनीहरूसँग केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनीहरूलाई यो समाचार सुनाए कि एक हुल ठूलो सैन्य दल मृत सागर पारी एमोतबाट तिनीहरूको विरुद्धमा लडाईँ गर्न आइरहेको छ र हाससोन र तमार अर्थात् एनगडीमा पुगिसकेको छ। हामी यसमा यो जोड्न सक्छौँ कि यहोशापातले नराम्रो समाचार सुनेका थिए। तपाईँले यस्तो दिन देख्नु भएको छ जहाँ तपाईँले आशै नगरेको समाचार आएर अनासै त्यो दिन अर्कोतिर मोडिन पुग्यो? वा तपाईँले केही पाउने आशा गरेकोमा त्यो पाउन सक्नु भएन? कहिलेकाहीँ म सोच्छु तपाईँले मलाई यो कुरा नभनिदिनुहोस्, म त्यो जान्ने प्रयासमा छु जुन तपाईँलाई थोरै मात्र थाहा छ र खुसी पनि हुनुहुन्छ। म त्यस्तो मान्छे हुँ जो सब थोक जान्न चाहन्छन्, तर अहिले आशा गर्छु कि तपाईँ धेरै जान्न नखोज्नुहोस्। र त्यसैले यहोशापातले नराम्रो समाचार पाए। उसले त्यहाँ युद्ध भइरहेको समाचार सुने, उसका शत्रुहरू विरोधमा उत्रिरहेका छन् र उसले त्यसै गरे जुन हामी सबैले गर्छौँ। पद 3, त्यसपछि यहोशापात डराए, ऊ साह्रै डराए। त्यसपछि उसले जे गरे त्यो भने हामी सबैले गर्न सक्नुपर्छ तर गर्दैनौँ। पद 3, उसले आफूलाई सम्हाले दृढ निश्चय जस्तो कि जरुरी थियो र परमेश्वरको गुहार गरे। यो त अति नै राम्रो सन्देश हो, किनभने यसमा लेखिएको छ उसका शत्रुहरू अनासै उसको विरुद्धमा आए। उसले विपदको समाचार पाए, डराए र त्यसपछि के भयो भने म परमेश्वर खोज्छु। तपाईँले पनि यो बुझ्नुपर्छ, किनभने हामी कहिलेकाहीँ के गर्छौँ भने जब शत्रु आउँछ डर लाग्न थाल्छ र भन्ने गर्छौँ म के गर्न सक्छु। हामी साथीहरूलाई बोलाउँछौँ, तिमीहरूको विचारमा मैले के गर्नुपर्छ, तिमीहरू मेरो ठाउँमा भइदिएको भए के गर्ने थियौ, एक वर्ष अगाडि यस्तै भएको थियो रे, तिमीले के गर्यौ, काँडातिर गयो कि मद्दत माग्यौ? तिमी काँडामा गएको बेला यदि परमेश्वरबाट मद्दत माग्न भन्नुभयो भने तिमीले मद्दत माग्न जान सक्छौ। कहिलेकाहीँ हामीलाई उत्साहको खाँचो हुने गर्दछ। यो गलत पनि होइन कि कहिलेकाहीँ मानिसहरूले भने जस्तै गर्नु, किनभने परमेश्वर मानिसद्वारा काम गर्नुहुन्छ, तर सबैभन्दा पहिले परमेश्वरको जानुहोस्। सिद्धान्त परिचालन गर्ने पहिलो कुरा यही हो, किनभने परमेश्वरलाई सबैभन्दा अगाडि राख्नुभयो भने बाँकी काम आफै ठिक हुँदै जानेछ। सबै बिग्रिसकेपछि मात्र परमेश्वरका जानी नगर्नुहोस्। भनिन्छ परमेश्वर मैले सबै थोक गरिसकेँ तर केही काम लागेन, अब मैले के गर्नुपर्छ? पहिला परमेश्वरका जानुहोस्। सबैले भन्नुहोस् पहिला। उसले उपवासको घोषणा गरे। उसलाई ठूलो आपत आइपर्यो। उसले भन्यो मैले यहाँ केही गर्नुपर्छ, चाहे मैले केही खान नपाओस्, परमेश्वरमा दबाब दिनै पर्छ, मैले परमेश्वरबाट केही सुन्नै पर्छ। र यहूदाले सबैलाई जम्मा पारे ताकि प्रभुसित सल्लाह माग्न सकियोस्। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए, भित्री हृदयदेखि उक्ता पोख्दै। मलाई यो साँच्चै मन पर्यो, किनभने हामीले परमेश्वर खोज्न जरुरी छ। परमेश्वरले मसित धेरै वर्ष अगाडि भन्नुभएको थियो, जोयस, मेरा प्रजाहरू मलाई सधैँ निराश भई खोज्न आउँछन्। उहाँले भन्नुभयो उनीहरूलाई मैले निराश बनाउनु पर्ने केही कारण छन्, किनभने उनीहरू त्यस्तै बेला मात्र मलाई खोज्न आउँछन्। आराधनाले युद्ध जित्न सकिन्छ, हाम्रो नैसर्गिक योजना वा कुनै उपायले होइन। तपाईँले परमेश्वरको जति धेरै आराधना गर्नुहुनेछ त्यति नै अरू थोकमा समय बचाट हुनेछ र शरीरको ऊर्जा पनि कम मात्रै खर्च हुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।